Subba Digital, enjoy with us.
कोरोनाको त्राससँगै अस्तव्यस्त बन्न पुगेको नेपाली चलचित्रको क्षेत्रलाई अति प्रभावित क्षेत्रमा राख्न अपिल गरेका छन्। कोरोना भाइरस कोभिड-19 का कारण पर्यटन, व्यापार, व्यवसाय, उद्योग निर्माण जस्तै नेपाली चलचित्र क्षेत्रलाई यसले गाजेको भन्दै चलचित्र कर्मीहरूले यस क्षेत्रलाई पनि अति प्रभावित क्षेत्रमा राख्न अपिल गरेका हुन्। यसै क्रममा आर्थिक वर्षको बजेटमा समेत नेपाल सरकारले नेपाली चलचित्र क्षेत्रलाई उपेक्षा गरेको भन्दै चलचित्र निर्माता सङ्घ, चलचित्र प्राविधिक सङ्घ, चलचित्र कलाकार सङ्घको टोलीले गत बुधबार नेपाल राष्ट्र बैङ्कका नवनियुक्त गभर्नर महाप्रसाद अधिकारीसँग भेट गरेर नेपाली चलचित्र क्षेत्रलाई अति प्रभावित क्षेत्रमा राख्न अपिल गरेका हुन्। नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले नेपाल राष्ट्र बैङ्कका नवनियुक्त गभर्नर महाप्रसाद अधिकारीसँग भेट गरेर चलचित्र क्षेत्रलाई अति प्रभावित क्षेत्रमा राखेर कोरोनाको कारण धराशायी बन्न पुगेको नेपाली चलचित्रलाई पुनः पुरानै स्थितिमा पुर्याउनका लागि उचित सहयोग गर्दै तत्काल सहुलियतमा बैंकिङ कर्जा पुनर्तालिका, लकडाउन अवधिभरको ब्याजमा 50% छुट, पुराना कर्जाको समयावधि लकडाउन खुलेपछि 6 महिना थप गर्न माग गरिएको छ। त्यस्तै नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले नेपाल राष्ट्र बैङ्कका नवनियुक्त गभर्नर महाप्रसाद अधिकारीसँग अपिल गरेको पत्रमा अगाडि लेखिएको छ। अति प्रभावित क्षेत्रमा पर्यटन, ट्राभल, यातायात, वैदेशिक रोजगार सरह नेपाल चलचित्र उद्योगलाई पनि समावेश गरियोस्। कोभिड-19ले निम्ताएको विषम परिस्थितिले सिङ्गो राष्ट्र सङ्कटमा छ। त्यसमध्ये अति संवेदनशील तथा अति प्रभावित उद्योगमा नेपाल चलचित्र उद्योग पनि हो। निर्माण, वितरण, प्रदर्शन, निर्देशक, कलाकार, प्राविधिक, गीत, सङ्गीत, स्रष्टा, सर्जक, द्वन्द्व, नृत्य लगायत सम्पूर्ण विधाको योगदानले टिकेको यो चलचित्र उद्योग लगायत स्वदेशी उत्पादन, पर्यटन, ट्राभल, यातायात, वैदेशिक रोजगार क्षेत्र उद्योगलाई अति प्रभावित क्षेत्रको दायरामा राखी उचित सहयोग गर्दै तत्काल चलायमान बनाउन सहुलियत बैंकिङ कर्जा, बैंकिङ कर्जा पुनर्तालिका, लकडाउन अवधिभरको ब्याजमा 50% छुट, पुराना कर्जाको समयावधि लकडाउन पूर्ण रूपमा खुलेपछि कम्तीमा 6 महिना थप गर्ने, साथै मनोरञ्जनात्मक डिजिटल प्लेटफर्म सञ्चालनमा सहज हुने गरी नेसनल इन्टरनेसनल मनी गेटवेको सहजीकरण गर्ने, बैङ्कका ग्राहकहरूलाई डेबिट नै सही भिसा कार्ड उपलब्ध गराइयोस्, चलचित्रलाई 50% प्रोजेक्ट बैङ्क कर्जा उपलब्ध गरियोस् लेखिएको छ। लकडाउनका कारण लामो समयदेखि घरभित्रै सीमित रहन पुगेका नेपाली चलचित्रका लोकप्रिय नायक पल शाहको व्यस्तता अन्य चलचित्रकर्मीहरूको भन्दा बाक्लो रहेको छ। उनको व्यस्तता बाक्लो हुनुमा चलचित्रको छायाङ्कनमा नभई विभिन्न म्युजिक भिडियोको छायाङ्कन रहेको छ। म्युजिक भिडियो हुँदै निर्देशक विकासराज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नभन्नु ल चारबाट नेपाली रजतपटमा नायकको रूपमा डेब्यू गरेका नायक पल शाह पछिल्लो समय चलचित्र र म्युजिक भिडियोमा उत्तिकै देखिँदै आएका छन्। यसै क्रममा चलचित्र निर्माण सम्पन्न भई प्रदर्शनको पर्खाइमा रहेको चलचित्र म यस्तो गीत गाउँछु दुईका नायक पल शाह र नायिका स्वस्तिमा खड्का अभिनीत मायालु तिमी कता छौ दुईको म्युजिक भिडियो सार्वजनिक भएको छ। कोरोनाको त्राससँगै सरकारले गत वर्षको चैत्र 11बाट लकडाउनको घोषणा गरेसँगै सरकारले घोषणा गरेको लकडाउनको पालना गर्दै घरभित्र रहँदै आएका र लकडाउनबाट पीडित चलचित्र प्राविधिकहरूलाई खाद्यान्न समेत सहयोग गरेका पल गएको असार 1 गतेबाट लकडाउन केही खुकुलो भएसँगै उनी म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त हुँदै आएका हुन्। नेपाली दर्शकहरूमाझ बहुप्रतिष्ठित बन्न सफल भइरहेको निर्देशक सुदर्शन थापा निर्देशित र नायक पल शाह र नायिका पूजा शर्मा अभिनीत सुपरहिट चलचित्र म यस्तो गीत गाउँछुको सिरिज म यस्तो गीत गाउँछु दुईको प्रदर्शनको दिनलाई प्रतीक्षा गरिरहेका र लकडाउन खुले लगत्तै निर्देशक दिपेन्द्र लामाको निर्देशनमा निर्माण भइरहेको चलचित्र 2 नम्बरीको छायाङ्कनमा व्यस्त हुने तयारीमा रहेका नायक पल शाह र नायिका स्वस्तिमा खड्का अभिनीत उक्त म्युजिक भिडियोमा दिनेश थपलियाको शब्द, सङ्गीतकार राजनराज शिवाकोटीको सङ्गीत र सङ्गीतकार राजन राज र गायिका स्मिता दाहालको स्वर रहेको छ। सरोज ओलीको निर्देशनमा निर्माण भएको उक्त भिडियोमा बाल कलाकारद्वय एन्जल राई र अर्पिन खड्काको पनि अभिनय रहेको छ।
विक्रम स्वारको कोरियोग्राफी रहेको भिडियोमा नमराज उप्रेतीको छायाङ्कन र अर्जुन जीसीको सम्पादन रहेको छ। गत बिहिबार 33औं वर्षमा प्रवेश गरेकी नायिका ऋचा शर्माले आफ्नो जन्मदिनको शुभ अवसरमा शुभकामना दिनेहरूप्रति धन्यवाद व्यक्त गरेकी छिन्। 2007 देखि नेपाली चलचित्रको रङ्गीन संसारमा डेब्यू गरेकी नायिका ऋचा शर्माले चलचित्र फर्स्ट लभ, मेरो लभ स्टोरी, हाइवे, लुट, सुनकेसरी, भिसा गर्ल, को आफ्नो बाटोमुनिको फुल, टलकजङ भर्सेस टुल्के, न यता न उता लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। चलचित्र फर्स्ट लभबाट अभिनय यात्रा सुरु गरेकी नायिका ऋचा शर्माले आफ्नो जन्मदिनमा शुभकामना दिनेहरूलाई धन्यवाद दिँदै लेखेकी छिन्, जन्म र मृत्यु एउटा असीम सत्य, यो बीचको भावनात्मक सम्बन्धले जीवन रहन्जेल जिउन प्रेरित गर्छ। यस यात्राबीच तपाईहरू सम्पूर्णले दिनुभएको शुभेच्छा, आशीर्वाद, हौसला, सिक, प्रेरणा, सुझाव, मार्गदर्शन, माया र साथप्रति प्रत्येक वर्ष झैँ कृतज्ञ र ऋणी छु। अझै धेरै सिक्नु छ, सधैँ तपाईहरूको विश्वास पाउनु छ। म लड्न खोज्दा यसरी नै सधैँ सम्हालिदिनुहोला, अल्मलाए बाटो देखाइदिनुहोला, भुल गरे क्षमा दिनुहोला। थोरै यसरी सँगै पीडा बाँडौँ, थोरै खोलेर सँगै हाँसौँ। जन्मदिनको शुभकामना दिनुहुनेमा सबैमा धेरै धन्यवाद। नेपाली चलचित्रको बजारमा आफूलाई भर्सटाइल नायिकाको रूपमा स्थापित गराउन सफल भएकी नायिका ऋचाले चलचित्र टलकजङ भर्सेस टुल्केमा निभाएको फुलीको भूमिकाले सबैभन्दा धेरै दर्शकको मन जित्न सफल भएकी छिन्, जुन चलचित्रबाट उनले राष्ट्रिय अवार्ड समेत पाउन सफल भएकी थिइन्। त्यसैगरी उनी अभिनीत पछिल्लो चलचित्र हिजो आजका कुरा प्रदर्शनको पर्खाइमा रहेको छ। केही दिन अघि अभिनेता तथा निर्देशक निश्चल बस्नेतले एक टेलिभिजनमा इन्टरभ्यू दिने क्रममा अभिनेता राजेश हमालका कुन चलचित्र हिट छ भनेको चित्त नबुझेको बताउँदै हाल अमेरिकामा बसोबास गर्दै आएका नेपाली चलचित्रका निर्देशक श्याम भट्टराईले अभिनेता तथा निर्देशक निश्चल बस्नेतलाई अश्लील शब्द बिना चलचित्र निर्माण गरेर देखाउन चुनौती दिनुका साथै तिमी र तिम्रो बुढीको पासपोर्टको कपी पनि मैसँग छ, धेरै नबोल भन्दै सामाजिक सञ्जालमा आक्रोश पोखेका थिए। यसै क्रममा निर्देशक भट्टराईको उक्त अभिव्यक्ति सार्वजनिक भएपछि यसै विषयलाई लिएर अभिनेता तथा निर्देशक निश्चल बस्नेतकी पत्नी नायिका स्वस्तिमा खड्काले धेरैजनाले पासपोर्टको विषयलाई लिएर पासपोर्ट काण्ड के हो भनेर प्रश्न गरिरहनु भएको छ भन्दै सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरेकी छिन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, अमेरिकामा बस्दै आउनुभएका साथै ग्लोबल फिल्म अवार्डका आयोजक समेत रहनुभएका एक व्यक्तिले केही दिन अघि एउटा स्टाटस लेख्ने क्रममा तिम्रो र तिम्रो बुढीको पासपोर्ट कपी मैसँग छ, धेरै नबोल भनेर धम्कीपूर्ण स्टाटस लेख्नु भएको थियो। त्यो स्टाटस र विषय अलग थियो होला, तर धेरैजनाले पासपोर्टको विषयलाई लिएर पासपोर्ट काण्ड के हो भनेर प्रश्न गरिरहनु भएको छ। मैले कार्यक्रमको लागि भनेर पठाएको पर्सनल डकुमेन्टलाई लिएर यस्तो खालको धम्की आउनु आफैमा गलत प्रवृत्ति हो। त्यसरी प्रोफेसनल कामको लागि पठाएको पर्सनल इन्फर्मेसनको कुराले बिना कारण धम्काउनु आफैमा अनप्रोफेसनल काम हो। उहाँ जस्तो प्रतिष्ठित अवार्डको आयोजकबाट मैले यस खाले गतिविधिको अपेक्षा गरेको थिइनँ। आगामी दिनमा भने कलाकारहरूले कामको लागि पठाएको पर्सनल इन्फर्मेसनको गलत प्रयोग हुने छैन भन्ने कुराको आशा राख्दछु। यो विषयमा ध्यान दिनुभएकोमा कलाकार सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसैगरी निर्देशक भट्टराईले नायिका स्वस्तिमाको उक्त अभिव्यक्ति आएसँगै आफ्नो प्रतिक्रिया सामाजिक सञ्जालमा राखेका छन्। निर्देशक भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, स्वस्तिमा बहिनी, सर्वप्रथम त तपाईँ जस्तो प्रतिभाशाली कलाकारको म सधैँ प्रशंसक हो। तपाईँको अझ बढी उन्नति र प्रगतिको कामना गर्दछु। रह्यो कुरा पासपोर्टको, राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ जस्ता नेपाली चलचित्रका महान हस्तीहरूलाई सम्मान गर्न लागि अवार्डमा यहाँहरूको पनि उपस्थित हुन इच्छा देखाएर प्रक्रियाको लागि पासपोर्ट कपी मलाई दिनुभएको हो। सो बाहेक अन्य कुनै प्रयोजनको लागि नदिएको र नलिएको जानकारी पनि तपाईँ हाम्रा सबै शुभचिन्तकलाई जानकारी गराउँदछु। यसरी उक्त समारोहमा उपस्थित हुन चाहिँ अभिप्रेरित गरेको निर्देशक निश्चल बस्नेतज्यूको हृदयभित्र तिनै हाम्रा अग्रज हस्तीहरूप्रतिको सम्मान चाहिँ कुन स्तरमा रहेछ भन्ने कुरा सामाजिक सञ्जालमा प्रसारणमा आएको भिडियो देखेपछि हामी चलचित्र प्रेमी कसैलाई पनि अवश्य खुसी बनाएनन् र त्यस्तो थियो भने किन इच्छा जाहेर गर्नुभएको थियो त भन्ने आशयका साथ लेखिएको त्यो स्ट्याटसले तपाईलाई पर्न गएको असुविधाप्रति म चिन्ता व्यक्त गर्दछु र यसै पोस्टबाट उल्लेखित वास्तविकता बुझिदिनु तपाईँ हाम्रा शुभचिन्तक साथीहरूलाई अनुरोध गर्दछु।